मेरो नाम दिलमान खिमदुङ राई हो। ब्रिटिस आर्मीमा लामो समय नोकरी गरेँ। यो हाम्रो बसाइ चाहिँ यहाँनिर स्थायी रूपमा नभए पनि हामीले कृषि काम अलिकति अगाडि थालियो भने पहिलो नम्बर अरूलाई पनि व्यवसाय हुने भयो। उहाँले जस्तो गर्नुहुन्छ भने हामी किन नगर्ने भन्ने, लाउरेले त सुँगुर पाल्दैछ भने होइन, हाम्रो लागि भन्दा पनि समाजको लागि सेवा गर्न अर्कै लागि नै हो।
लाउरेले त पालिरहेको सुँगुर।
हामीलाई त्यही नै गरेर जीवन जीविकोपार्जन गर्नुपर्छ भन्ने त छैन। हामी काठमाडौँ पनि हाम्रो छ घर, त्यहाँ पनि बस्न सक्छौँ। बेलायतमा पनि छ, हाम्रो छोराछोरी बेलायतमै छन्, उनीहरू पढिरहेछन्।
अब तपाईँ आफै लाउरे, श्रीमतीलाई लाउरेनी भनेर चिनिन्छ। अब उहाँलाई पनि त मन थियो होला नि युकेमै बस्ने, युकेमै जम्ने, लाउरेनी भएर उतै बस्न पाए हुँदो, यो फेरि डाँडा पाखामा श्रीमानले ल्याएर त फसाइदिनु भयो भनेर कहिलेकाहीँ भन्नुहुन्छ है भन्नुहुन्न तपाईँलाई?
अब वास्तवमा मेरो श्रीमती पनि एकदम परिश्रमी छ, ऊ एकदम परिश्रमी गर्छ। अनि उसले कहिलेकाहीँ चाहिँ साह्रै थाकेको बेलामा, अरू बेला भन्नु गाह्रो भएको बेलामा मलाई तपाईँले यस्तो यस्तो ठाउँबाट यहाँ ल्याउनु भयो होइन, तपाईँ जे गर्नुहुन्छ अरूले जे गर्छ मलाई पनि तपाईँले गराउने बाध्य गराउनु भयो, उसले कहिलेकाहीँ मलाई प्रश्न नसोध्ने त होइन। र हामी त्यो ज्यू
लामो टहराहरू बनाउनु भएको रहेछ। कति छन् अहिले यहाँ पाठापाठी बङ्गुरहरू गरेर?
अहिले हामीले जम्मा पहिला सुरुमा 58वटा खोरहरू बनाएका थियौँ। 58वटा सुरुमा पाल्ने भनेर हाम्रो त्यस्तै छ। अहिले
तपाईँको श्रीमती त जानु हुँदो रहेछ, खट्नु हुँदो रहेछ, हिजो हामीले देख्यौँ। तपाईँ आफै चाहिँ बङ्गुरलाई दाना दिन अनि गाई भैँसीहरू हेर्न कस्ता भएर रहेछन् भनेर यसो चासो लाएर जाने गर्नुहुन्छ कि गर्नुहुन्न त? ल ए हो।
जाने गर्छु। हिजो मात्र म मिस भएको हो, किनभने यो संयोगवश यस्तै भएछ, हजुरहरू आउनुपर्ने, म नजानु पर्ने।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी पूर्व ब्रिटिस लाउरेको एउटा बङ्गुर फार्म तपाईँहरूलाई देखाउँदैछौँ। अहिले हामी भोजपुर जिल्लाको भोजपुर नगरपालिकामा आइपुगेका छौँ। भोजपुर नगरपालिका वडा नम्बर 8 पोखरेमा रहेको यो फार्म चाहिँ भोजपुर नगरपालिकाकै एकजना पूर्व ब्रिटिस लाउरे दिलमान खिमदुङ राईको यो बङ्गुर फार्म हो। उहाँले चाहिँ पहिला जवानीमा बन्दुक बोकेर लड्नुभयो, ब्रिटिस लाउरे हुनुभयो र त्यसपछि रिटायर भइसकेपछिको जीवन चाहिँ नेपालमै आएर कृषि कर्म गरेर कृषिमै रमाउन थाल्नु भएको छ। ब्रिटिस लाउरे भइसकेको मान्छे, युकेमा व्यवस्थित बसोबास भएको मान्छे, छोराछोरी युकेमै बसिराखेका छन्, तर श्रीमान श्रीमतीलाई चाहिँ फेरि नेपालमा आएर कृषि कर्म गर्न किन मन लागेको, यो दुःख गर्नुपर्नेको कारण चाहिँ के हो? आम मान्छेको सपना बेलायतमा सेटलमेन्ट हुने हुन्छ, तर उहाँहरूलाई चाहिँ बेलायतमा त्यो व्यवस्थित लाइफ स्टाइल छोडेर फेरि किसान बन्न चाहिँ किन आउनु परेको हो? खासमा बङ्गुर पाल्दाखेरि चाहिँ के कति फाइदा हुँदो रहेछ, बङ्गुर पाल्ने तौर तरिकाहरू के के रहेछन् भन्ने यावत विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हस्, नमस्कार तपाईँहरूलाई पनि मेरो साथै मेरो परिवारको तर्फबाट र भोजपुरको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत तथा नमन गर्न चाहेँ।
अहिले चाहिँ तपाईँहरूले व्यावसायिक रूपमा जे गरिराख्नु भएको छ यसलाई बङ्गुर भनिन्छ कि अब यहाँको भोजपुरे कालो सुँगुर हो कि यो कुन जात भनिन्छ यसलाई चाहिँ?
पहिलो नम्बरको कुरा हजुर, मेरो नाम दिलमान खिमदुङ राई हो।
हजुर,
म पृष्ठभूमिको हिसाबमा ब्रिटिस आर्मीमा लामो समय नोकरी गरेँ र अहिलेको अवस्थामा हाम्रोमा बङ्गुर पनि भन्ने चलन छ, तर हामी चाहिँ भोजपुरे कालो सुँगुर भनेर चाहिँ अलि प्रख्यातमा अगाडि बढाइएका छौँ।
बङ्गुर पालन व्यवसाय चाहिँ तपाईँले अब उता पल्टन छोडेर आइसकेपछि पनि पल्टनसँगै जोडिएर यहाँ विभिन्न जिल्लाहरूमा वेलफेयरमा रहेर काम गर्नुभयो।
ज्यू,
त्यसपछि चाहिँ अब चाहिँ कृषि कर्ममा लाग्नुपर्छ, अब यो पल्टन जीवन चाहिँ यसलाई रोक्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँको?
यो चाहिँ जब यो भोजपुर मेरो आफ्नै मातृ जिल्लामा जब म यहाँनिर हरेक जिल्लाहरूमा एउटा जिम्मेवारीपूर्ण एउटा वेलफेयरको जिम्मेवारीपूर्ण काम सकेर जिल्लामा आइसके पछाडि मेरो चाहिँ सोच विचार म अलिक फरक किसिमको, पृथक किसिमको मान्छे। म एउटै कुरामा लामो समयमा अल्झिरहन मन पर्दैन। हरेक कुरा गर्दै फड्को मार्दै फड्को मार्दै फड्को मार्दै अगाडि बढ्ने खालको मेरो आफ्नो सोच विचार जहिले पनि रहन्छ र मेरो सिद्धान्त त्यो हो।
अग्रगामी भन्छ नि,
अग्रगामी, अब नेपाली भाषामा अग्रगामी भनौँ, अग्रगामी सोच विचार भावना भएको हुनाले म एउटै कुरामा लामो समय रहन मलाई मन पर्दैन। नपर्ने भएको हुनाले केही कुरा गरौँ भन्ने हिसाबमा चाहिँ यहाँ आउँदा चाहिँ अब भोजपुर अहिले तपाईँको कृषि नेपाललाई संसारमा एउटा कृषि प्रधान देश भनेर चाहिँ चिनिने र चिनाउने प्रयास चाहिँ गरियो, तर हामीले जुन नारामा मात्रै सीमित भयो, तर व्यवहारमा कहिले पनि त्यो आएन।
हो, आएन आएन।
नआइसके पछाडि यो मेरो परिवार र हाम्रो समाजको उमा चाहिँ हामीसँग के चाहिँ भएन भन्दाखेरि अलिकति के कुरा गर्नुपर्छ भने आफू नै लागि पर्नुपर्छ। लागि पऱ्यो भने मैले परिवार समाजसँग के कुरा पनि गरेर राखेँ भने यसो गर्दा के होला भन्ने कुरा गरेको क्रममा उहाँले भन्नुभयो ठिकै छ, राम्रो कुरा पनि हो। र अब हामीले के कुरो यहाँनिर यो हाम्रो बसाइ चाहिँ यहाँनिर स्थायी रूपमा नभए पनि हामीले कृषि काम अलिकति अगाडि थालियो भने आफूलाई भन्दा पनि तपाईँको अरूलाई व्यवसाय, पहिलो नम्बरको अरूलाई पनि व्यवसाय हुने भयो, दोस्रो नम्बरको चाहिँ अरूको लागि मार्गदर्शन हुने भयो। कमसेकम हामीले हिजो हजुरले यहाँ तल भिजिट गर्नुभयो, हाम्रो त्यो फर्म त्यति व्यवस्थित छैन र पनि 60-70 लाख पैसा चाहिँ हामीले त्यहाँनिर लगानी गरिसकेका छौँ। त्यो लगानीभित्रमा चाहिँ हामीले लगाइसके पछाडि यो विदिन 2 इयर्स, यो 2 वर्षभित्रमा वरिपरि थुप्रै त्यस्ता शाखा जस्तै थुप्रै कृषि फर्महरू तपाईँले देख्नुभयो नि होइन, छन्।
छन् छन्।
त्यो किन रहेछ भन्दाखेरि हामीले जब त्यहाँसम्म त्यसो लगानी गरेर राखिसकेपछि अरूलाई चाहिँ आत्ममनोबल के बढ्यो भन्दाखेरि ओहो उहाँहरू जस्तो मान्छे यहाँ आएर गर्नुहुन्छ भने एउटा कुरो त हाम्रो आरक्षण पनि हुने भयो त्यो ठाउँ समाजमा।
हो,
दोस्रो कुरा चाहिँ त्यहाँ गर्दाखेरि यसो उहाँले जस्तो गर्नुहुन्छ भने हामी किन नगर्ने भन्ने, लाउरेले त सुँगुर पाल्दैछ भने होइन, तर हामीले त वास्तवमा हाम्रो लागि भन्दा पनि समाजको लागि सेवा गर्न अर्कै लागि नै हो।
लाउरेले त पालिरह सुँगुर।
हामीलाई त्यही नै गरेर जीविकोपार्जन गर्नुपर्छ भन्ने त छैन।
तपाईँले परिवारसँग पनि सल्लाह गर्नुभयो, तपाईँ आफै पनि एक ठाउँमा धेरै समय काम गरिसकेपछि योभन्दा फरक के गर्ने होला भनेर सोच्नुपर्ने मान्छे है।
हो
अब लाउरे मान्छे पेन्सन पनि ठिकठाक मजाकै आउँथ्यो होला, जागिरै खान्छु भने पनि वेलफेयरमा राम्रै पाइन्थ्यो होला होइन।
हो हो,
यसरी अब फेरि सुँगुर पाल्छु, कृषि कर्ममा लाग्छु भन्दाखेरि आफ्ना आफन्त इष्टमित्र साथीभाइहरूले चाहिँ होइन के पैसा कमी के छ र फेरि सुँगुर पाल्न जानु पर्यो भनेर चाहिँ भन्थे कि भन्थेनन् सुरु सुरुमा?
त्यो भन्ने मान्छेहरू धेरै छन् र अझै पनि छन्। तर मानिसहरूको तपाईँको यसमा मैले तिनवटा कुरो लिन्छु। त्यसमा मान्छेहरूको सोच विचार र चेतनामा मैले तिनवटा कुरो फरक पाएँ। अब पहिलो चेतना भनेको मान्छे हामी उच्च चेतना भएको मान्छे नेपालमा 10% पाएँ, अर्ध के अरे साधारण चेतना भएको मान्छेहरू 60% पाएँ, अनि 30%को लागि चाहिँ अर्ध चेतना भएको मान्छे धेरै पाइँदो रहेछ। त्यो चेतनाको कारणले गर्दाखेरि कति मान्छेहरूको चेतनाको कारणले त्यस्तो कुरा नभनेका होइनन्, धेरैले भनेन्। तर उहाँलाई मैले यही विचारलाई चिर्दै, यही विचारलाई अब मजाले चिर्दै भन्दै गएपछि अहिले उहाँले के भन्नुहुन्छ भने तपाईँहरू त हाम्रो लागि त तपाईँको एउटा मार्गदर्शी व्यक्तित्व पो हुनुहुँदो रहेछ, हजुरले यहाँ गर्नु, हजुरहरूले गर्नु भइसके पछाडि सारा मान्छेले गर्न थाले। एउटा कुरो त पहिलो नम्बरको त हरेक ठाउँ समाज सबै एकै नासे हुँदैन, कोही ठाउँ समाज त एकदम एकदम नराम्रो खालको समाज हुन्छ नि, जुन ठाउँको समाजहरूलाई पनि हामीले राम्रो तरिकाले प्रशिक्षण गर्दै अगाडि बढाएर त्यो समाजलाई पनि पक्का नागरिक समाज बनाइसके पछाडि अरू मान्छेहरूले पनि त्यहाँनिर बस्नको लागि चाहिँ आरक्षणको जस्तै त्यहाँनिर मान्छेले सहज महसुस ठानेको हुनाले अहिले त्यहाँ जुन एरियामा तपाईँले धेरै देख्नुहुन्छ त्यो ठाउँहरूमा बाटो भने त्यो बाटो पनि मेरो नरहरी रोड भन्ने गर्छ। मेरो कान्छा काकाले नै ब्रिटिस आर्मीको जुन हामी यहाँ बस्छौँ यहाँदेखि तपाईँको पारी यो गाउँ त आमतेक त्यहाँसम्मको लागि उहाँले नरहरीलाई आफ्नै पैसाले र अलिकति राज्यको केही पैसाले मिलेर उहाँले पनि एउटा नरहरी रोड भनेर पनि उहाँले खोलिदिनु भएको छ।
पहलमा
त्यो रोड खोलिसकेपछि यो मान्छेको जनजीवन बाटो जीवनस्तर बढ्नको लागि चाहिँ राम्रो पनि भयो। त्यो पनि एउटा ठुलो प्रेरणाको विषय छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर हाम्रो आफ्नै लागि मात्रै व्यवसाय होइन कि तपाईँको यो जिल्लाभरि धेरै कुरा छ। अब मैले पनि तपाईँको केहीहरू कामहरू गर्छ, हजुरले भराइ सोध्नु होला। मेरो पनि अरू हाम्रो समाजको समय यति मात्र फर्म मात्रै काम गरेको छैन कि हामी सारा भोजपुरमा रहेका असहाय व्यक्तिहरूको लागि, दिनदुखी गरिबहरूको लागि पनि हामीले एउटा बिरामीको कुरा घर पनि यहाँ बनाउँदैछौँ, जो अहिले चाहन्छन् 1.5 करोड जति पैसा खर्च भइसकेको छ। र हाम्रो सोच विचार आफ्नो लागि मात्रै होइन, धेरै चाहिँ तपाईँको सर्वसाधारण समाजको लागि नै हामी यहाँ लागि परेर यहाँनिर मेरो श्रीमतीसँग म अस्थायी रूपमा भोजपुर बसेका छौँ। हामी काठमाडौँ पनि हाम्रो छ घर, त्यहाँ पनि बस्न सक्छौँ, बेलायतमा पनि छ।
युकेमा होला।
हाम्रो छोराछोरी बेलायतमै छन्, उनीहरू पढिरहेछन्, उनीहरूले अब ग्रेजुएसन डिग्री अर्को वर्ष गर्दैछन् एमबिबिएस र आर्किटेक्चर विषयहरूमा। तर छोराछोरीको सुख शान्ति आनन्दले गर्दाखेरि समाजमा धेरै जसो मन फेको छ। हामी भोजपुर जिल्लाको हावापानी नै अति राम्रो छ। अहिले कोरोना कहरको बेलामा त हामी त्यहाँ त त्यस्तो खारो फिल पनि भएको छैन, किनभने हावापानी नै एकदम सबैभन्दा राम्रो छ अनि अर्ग्यानिक खानेकुराहरू हामी प्रायः प्रयोग गर्छौँ।
उमेरमा जीवनकालमा जतिखेर काम गर्नुपर्ने थियो त्यतिखेर ब्रिटिसमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्नुभयो है।
हजुर,
अहिले अब यो डाँडा पाखा यो प्रकृतिसँग रम्दै, सुँगुरहरूसँग खेल्दै, गाउँलेहरूसँग बोल्दै, असहायहरूलाई चाहिँ सहयोग गर्दै हिँड्नु भएको छ। तुलनात्मक रूपमा नढाँटिकन भन्दाखेरि बस्न योग्य ठाउँ युके हो कि भोजपुर हो?
बस्न योग्य ठाउँ त बेलायतै हो नि, किनभने संसार नै मान्छे चाहिँ जान्छ, बस्न योग्य ठाउँ त बेलायत नै हो। तर यहाँनिर किन बस्नु पर्ने छ भने मलाई आफ्नो लागि त हरेक प्राणीले गर्छ, गरिन्छ, तर अरूको लागि पनि के कुरा गर्नुपर्छ र समाजको लागि पनि के कुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो अग्रगामी सोच विचार भएको कारणले गर्दाखेरि तपाईँको जति बेलायतमा जस्तो सोसल सुविधा त छैन यहाँ, तर हरेक कुराहरूलाई कर खप्दै, सामना गर्दै, प्रतिकार गर्दै अगाडि बढिरहेको अवस्था छ। र त्यसमा
तपाईँहरू दुईजना मिलेर यो व्यवसाय सुरु गर्नुभएको छ होइन?
ज्यू ज्यू,
यो व्यवसाय दुईजना काका भतिजबाट त सुरु गर्नुभएको छ। अब तपाईँ आफै लाउरे, श्रीमतीलाई लाउरेनी भनेर चिनिन्छ। अब उहाँलाई पनि त मन थियो होला नि युकेमै बस्ने, युकेमै जम्ने, लाउरेनी भएर उतै बस्न पाए हुँदो, यो फेरि डाँडा पाखामा श्रीमानले ल्याएर त फसाइदिनु भयो भनेर कहिलेकाहीँ भन्नुहुन्छ है भन्नुहुन्न तपाईँलाई?
अब कहिलेकाहीँ साह्रै साह्रै उसले दुःख परेको बेला उसले मलाई त्यो प्रश्न नगर्ने होइन, उसले कहिलेकाहीँ वास्तवमा मेरो श्रीमती पनि एकदम परिश्रमी छ, ऊ एकदम परिश्रमी गर्छ।
के भन्नुहुन्छ?
अनि उसले कहिलेकाहीँ चाहिँ साह्रै थाकेको बेलामा, अरू बेला भन्दा गाह्रो भएको बेलामा मलाई तपाईँले यस्तो यस्तो ठाउँबाट यहाँ ल्याउनु भयो होइन, तपाईँ जे गर्नुहुन्छ अरूले जे गर्छ मलाई पनि तपाईँले गराउने बाध्य गराउनु भयो, उसले कहिलेकाहीँ मलाई प्रश्न नसोध्ने त होइन। तर म यही कुरा जति पनि कुराहरू भनेर भन्छ, हामी हरेक प्राणीले आफ्नो लागि गर्छ, तर समाजको लागि हामीले के कुरा गर्नुपर्छ। र विशेष कुरा चाहिँ अब यहाँनिर चाहिँ हावापानी नै राम्रो छ। हामी चाहिँ लामो समय जिउन चाहन्छौँ, कमसेकम पनि 80 वर्षभन्दा माथि जिउन सकिन्छ भने अलिकति त्यस बेलाको समयसम्ममा समाजलाई पनि धेरै कुराहरू योगदान गर्न सकिन्छ। अनि मरेर लिएर जानु केही पनि छैन। बेलायतमा बस्यो भने आखिर आफ्नै लागि मात्रै गरिन्छ, समाजको लागि त्यति। तर हजुरले प्रसङ्ग जोड्नुभयो, बेलायतमा पनि 2008 सालमा बेलायत भोजपुरी सेवा समाजको संस्थापकको र अभियन्ताको जिम्मेवारी मैले पनि लिएको, अनि संस्था पनि त्यहाँ खोलेँ। त्यसपछि म ब्याक टु कार्यकारी सचिव काम गरेँ, फेरि अध्यक्षको पनि काम गरेँ, सल्लाह दुनियाँ काम गरेर एभ्रिडे म बेलायतलाई यहाँबाट मेरो हाम्रो समन्वय भइरहन्छ। र त्यति धेरै बेलायतमा पनि त्यस बेलाको समयमा अब अलिकति प्रसङ्ग जोडिहाल्नुभयो, जोआना लम्ली भन्ने हाम्रो एकजना अभिनेत्री हुनुहुन्छ, जो लाहुरेकै छोरी, जो दोस्रो महाविश्वयुद्धको पछाडि बोर्नियो कन्फ्रन्टेसनमा लडाइँ गर्दाखेरि उसको बाबा हाम्रो ब्रेभ गोर्खाहरूसँगै लडाइँ गर्नुभएको रहेछ। अनि उहाँको बाबाले भनिरहनु भएको थियो कि जोआना लम्लीलाई, okay Gorkhas are very honest brave भन्ने कुरा गरिसकेपछि पछि ऊ अभिनेत्री भइसकेपछि गोर्खासहरूको विभिन्न पीडाहरू बिर्सिसके पछाडि गोर्खाको लडाइँलाई नेतृत्व गरिदिनु भयो। अनि उहाँले आवासीय भिसाको लागि चाहिँ गोल्डन ब्राउन प्रधानमन्त्रीसँग कुराकानी गरिसके पछाडि बेलायतमा जान थालिसकेपछि हाम्रो मान्छेहरू बेलायतमा गइसकेपछि वस्तुलाई बाँड्ने एउटा दाम्लो चाहिन्छ कन्ट्रोल गर्नको लागि, मान्छेलाई एउटा कन्ट्रोल गर्नको लागि छाता सङ्गठन संस्था चाहिन्छ। त्यो कारणले गर्दाखेरि मेरो मनमा के सोच आयो भने ओके बेलायतमा पनि हामीले एउटा भोजपुरी सेवा समाज बेलायत खोल्नुपर्छ भन्ने मेरो दिमागमा आएपछि मैले भोजपुरी साथीभाइहरूसँग सबैसँग अफिसरदेखि लिएर जुनियर ऱ्याङ्क्स भाइहरूसँग सबै कुराकानी गर्दाखेरि हुन्छ भने सबैको साथ सपोर्ट पाइसकेपछि तपाईँको मेरो पक्का समाजसेवा चाहिँ बेलायतबाट सुरु गरेको मैले।
समाजसेवा यहाँ मात्रै नभएर उता पनि थियो।
नेपालमा चाहिँ बाबु बाजेको जुन प्रेरणा थियो बेलायतबाट मैले सुरु गरेँ। जस बेला म बहालमै थिएँ, बहालको टाइममा गरेपछि त्यहाँनिर संस्था एउटा स्थापना गरेँ। अहिले यो पक्का परिपक्व संस्था बनाइएको छ र बनिएको छ। र हजुरले पनि गुगलमा गएर भोजपुर वेलफेयर सोसाइटी युके हान्नुभयो भने हजुरले त्यहाँनिर वृत्तान्त कुरा देख्न पाउनुहुन्छ। र सारा अहिले मलाई हेरिरहने दर्शकहरूले पनि तपाईँलाई के आवश्यकता परिहाल्यो भने भोजपुर सेवा समाज बेलायतलाई चाहिँ भोजपुर वेलफेयर सोसाइटी युके तपाईँले टाइप इन गर्नुभयो भने तपाईँले के कुराहरू आवश्यकता पर्छ, के कुरा लिनुपर्छ भन्ने कुरा गर्नु भने त्यहाँबाट तपाईँले इन्फर्मेसन निकाल्न सक्नुहुनेछ।
अब यता बङ्गुरको खोरतिरै जोड्छु है त म बेलायतबाट तपाईँलाई फर्काएर।
ज्यू हजुर हजुर ज्यू।
अहिले चाहिँ के के काम गर्नुपर्छ, काम गर्ने मान्छे कति राख्नु भएको छ, अनि यिनीहरूलाई खुवाउने दाना पानीको व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिले तपाईँको हाम्रो बङ्गुर मात्र नभएर हाम्रो माछा, अब हामीले भैँसी, गाई, बाख्रा चाहिँ हामीले भर्खर हटाइदिएका छौँ। बाख्रा भर्खर हटाएर बङ्गुर पनि विभिन्न जातको माछा, कुखुराहरू, गाई भैँसी पनि पालेको छ। र बङ्गुरको विषयमा कुरा गर्नु गर्दाखेरि हामीले चाहिँ अहिले भोजपुरमा तपाईँको बङ्गुरको चारो चाहिँ हामी किनेर नै खुवाउँछौँ। हरेकचोटि अब हामीले तपाईँको धरानबाट अथवा तराईबाट हामीले यहाँ सप्लाई गर्छौँ। सप्लाई गरेपछि हामीले चाहिँ किनेको भरमा नै हामीले चारो बङ्गुरले चाहिँ वर्ष मासमा अलिअलि बारीबाट केही कुराहरू हुनसक्छ, तर त्यो चाहिँ 1-2 महिनाको लागि मात्र। बाँकी चाहिँ हामी दाना नै यहाँ दुई किसिमको दाना, एउटा पिठो, अर्को चाहिँ त्यसको भुस, त्यो पिठो र भुस मिलाएर हामीले केही भिटामिनहरू सायद बङ्गुरलाई दिन्छौँ र कुखुरालाई पनि त्यस्तै। अनि गाईबस्तुहरूको लागि त नर्मली हाम्रो यहाँको लोकल घाँसहरू रोपेका छौँ। अनि कामदारको हदमा भने हामीले 3-4 जना मान्छेहरू काम राखेका छौँ। कामदारहरू हजुरले पनि हिजो कति त देख्नुभयो होला, र कामदार मान्छेहरू राखेका छौँ।
होला।
उनीहरूलाई हामीले महिना पछि तलब दिएर राख्छौँ।
उनीहरूले रोजगारी पनि पाएछन्।
रोजगारी हाम्रो विशेष उद्देश्य नै त रोजगारी दिने हो, अनि उनीहरूलाई रोजगार पनि भयो र अरूको लागि प्रेरणादायी स्रोत र अग्रगामी स्रोतको लागि विचारको लागि पनि त्यो राखेका छौँ। र हामी त्यो ज्यू
लामो टहराहरू बनाउनु भएको रहेछ। कति छन् अहिले यहाँ पाठापाठी बङ्गुरहरू गरेर?
अहिले हामीले जम्मा पहिला सुरुमा 58वटा खोरहरू बनाएका थियौँ, 58वटा सुरुमा पाल्ने भनेर हाम्रो त्यस्तै छ। अहिले यो अहिले अलिकति केही घटाएको छौँ, अब धेरै कम। अब अलि चाहिँ हामी सुँगुरको मासु खाने भन्दा पनि तपाईँको अलिकति माउ सुँगुरहरू बढी पाल्ने भन्ने चाहिँ हामीलाई अलिकति सोच आइराखेको छ। र अरूको किनभने डिमान्ड बढी छ, किन सुँगुरको बच्चाहरू पाठापाठीबाट चाहिँ अलिक डिमान्ड बढी र अलिकति फाइदाको हिसाबमा पाठापाठीबाट नै अलिक बढी फाइदा, किनभने सुँगुरको यहाँ भोजपुरमा मूल्य केजीको 1 केजी बराबर 300 रुपियाँ पर्छ र 300 रुपियाँ 1 केजी बनाउनको लागि त्यति दाना पानी खुवाएर अलिकति सहज कम हुने भएको हुनाले पनि अरूलाई पनि योबाट के शिक्षा जाओस् भने व्यवसाय नै गर्नुहुन्छ भने चाहिँ अलिकति माउ सुँगुरै धेरै पालेर बच्चा र पाठापाठीबाट चाहिँ अलिक हुने रहेछ भन्ने हामीलाई एउटा ज्ञान भइराखेको अवस्था छ।
पाठापाठी काम गर्ने मान्छे त राख्नु भएको छ।
जो
तपाईँको श्रीमती त जानु हुँदो रहेछ, खट्नु हुँदो रहेछ, हिजो हामीले देख्यौँ। तपाईँ आफै चाहिँ बङ्गुरलाई दाना दिन अनि गाई भैँसीहरू हेर्न कस्ता भएर रहेछन् भनेर यसो चासो लाएर जाने गर्नुहुन्छ कि गर्नुहुन्न त? ल ए हो।
जाने गर्छु। हिजो मात्र म मिस भएको हो, किनभने यो संयोगवश यस्तै भएछ, हजुरहरू आउनुपर्ने म नजानु पर्ने, तर मेरो श्रीमती पनि ऊ करले गएको होइन, ऊ पनि एकदम इच्छा गर्ने हुँदा रहरले गएको, तर हाम्रो कामदारहरू तलै छन्, कामदारहरूले गर्दा हामी चाहिँ बेला बेलामा एज अ चाहिँ इम्प्लोयर भएको हैसियतले उनीहरूलाई बेलामा निगरानी निरीक्षण त गर्नुपर्ने नै हुन्छ। हामी हप्तामा एक दुईचोटि जाने गर्छौँ।
अहिले चाहिँ अब मासुको लागि भन्दा पनि पाठापाठीको लागि बढी लक्षित गरेर पाल्दै हुनुहुन्छ तपाईँहरूले।
ज्यू, हामीले त्यसलाई बढी लक्षित गरेका छौँ र गर्नुपर्ने पनि व्यवसाय नै गऱ्यो भने चाहिँ त्यो रहेछ भन्ने कुरो त्यसले हामीले पाठ सिकाएर लास्ट 2 इयर्स 2 वर्षको जुन अध्ययन र ले चाहिँ हामीले त्यो कुरो चाहिँ सिकाएको छ र अरूलाई पनि यी कुरा र हाम्रो अहिले वरिपरि धेरै मान्छेहरूले अहिले त्यही पनि गरिरहनु भएको छ।
अब तपाईँहरूलाई भले नाफा घाटाको त खासै त्यसले मतलब राख्दैन होला, किन भन्दा पनि अब तपाईँहरू आफैमा जति छ त्यति लगानी गर्नुभएको छ होइन।
ज्यू,
तर पनि व्यवसाय गरिसकेपछि तपाईँहरूलाई मतलब नभए पनि आम किसानहरूलाई त पैसाकै कुरा आउँछ होइन।
हो हो हो
व्यावसायिक रूपमा यति मात्रामा बङ्गुर पाल्दाखेरि चाहिँ वार्षिक अथवा मासिक रूपमा राम्रो तरिकाले सिस्टम मिलाएर खुवाउनु पर्ने चिजहरू खुवाएर मापदण्ड पुरा गरेर पालियो भने नि फाइदा चाहिँ कति जति हुँदो रहेछ किसानहरूलाई?
ज्यू ज्यू। अहिले तपाईँको हामी पनि अब हामीसँग पक्का पक्कामा त्यति धेरै प्राविधिक ज्ञानहरू त छैन, हामी अलिकति अब अनुसन्धानकै क्रममा अगाडि बढिरहेका छौँ र गर्न र पाल्न सकियो भने त्यति साह्रै घाटा हुने चाहिँ देखिँदैन। जस्तो हाम्रो भोजपुरको सुँगुरहरू अहिले काठमाडौँ लान सुरु गरिएको छ। अब यहाँनिर 300 रुपियाँ केजी बेचिन्छ भने काठमाडौँमा लागि 500 रुपियाँ केजी अहिले लान्छन् प्रायः यहाँबाट, र काठमाडौँमा 600-700 500 600 रुपियाँ कति केजीले बेच्ने गर्छन्। र मजाले नै राम्रो गर्न सकियो भने तपाईँको बजार भाउ चाहिँ छ, बजार चाहिँ असाध्यै राम्रो छ, तर हामीले उत्पादन गर्न चाहिँ नसकिरहेको अवस्था चाहिँ हो।
बजार राम्रै छ है। अब यो तपाईँको र मेरो कुराकानी हेरिरहँदाखेरि नि दाइ, अब आम मान्छेले के पनि सोच्ला भन्दा अब युकेमा बसेर कमाएको पैसा छ, लगानी गरेछ, बङ्गुर पालेछ, सुँगुर पालेछ, नाफा घाटासँग त उसलाई मतलब भएन भनेर पनि भन्ला कि सोच लागे।
ज्यू ज्यू
तपाईँले बङ्गुर पालेको यो विगत पछिल्लो 2 वर्षदेखिको अनुभवले नि के भन्छ त किसानहरूलाई, के सल्लाह दिन चाहनुहुन्छ?
ज्यू।
के बङ्गुर पाल्दाखेरि साँच्चीकै फाइदा हुन्छ? बङ्गुर पाल्दाखेरि हुन्छ किसानहरूले ऋण खोजेर कर्जा सर्जा गरेर भए पनि?
यो विषयमा चाहिँ अलिक गम्भीरै विषयको प्रश्न सोध्नुभयो तपाईँले। अहिले यस कर्जा आफैले आफ्नोसँग लगानी गर्ने क्षमता छ भने त अब हाम्रो कुरै गरौँ, अब हामीले 50-60 लाख पैसा त लगाइसकेकै छौँ त्यहाँनिर, त्योभन्दा बढी पनि भइसक्यो, आम्दानी कम भए पनि। तर हामीलाई चाहिँ त्यो चाहिँ आफ्नोलाई त्यसबाट जीविकोपार्जन गर्नुपर्छ भन्ने हिसाबले भन्दा पनि इम्प्लोयर कसरी दिने अर्कालाई र अरूलाई कसरी शिक्षामुखी बनाउने भन्ने भयो भन्दा पनि चलिराखोस्, पाल्न सकिस् र अरूहरूलाई पनि त्यसको राम्रो शिक्षा जाओस् भन्ने हिसाबले हो।
तपाईँहरूलाई त अब त्यहाँबाट कमाम भन्दा पनि जसो तसो फार्म चलिराखोस् अनि फार्ममा काम गर्ने मान्छेलाई पाल्न सकियो। हो
यसै विषयमा चाहिँ हजुरले जुन मुख्य कुरा सोध्नु भएको छ कि त्यस विषयमा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको नहुने चाहिँ होइन, तर त्यसमा तपाईँको चारोको व्यवस्थापन चाहिँ राम्रो गर्नु। पहाडमा पालिसके पछाडि तपाईँको जति पनि अलिकति फाल्टो खेतबारीहरू लिनुपर्छ यदि छैन भने, अनि त्यसमा तपाईँको हाम्रो त्यो लोकल जुन उत्पादन गर्ने जुन चारोहरू हुन्छ नि, जस्तो पिँडालु, लट्टे, सिस्नु आदि इत्यादि, बन्दकोपी, फुल तरुलहरू विभिन्न छ नि।
हो, सिस्नो अनि फुल तरुल भन्ने नि हुँदो रहेछ,
यो कुराहरूको व्यवस्थापन पहिला गरेर चाहिँ बङ्गुर पाल्नु सुरु गऱ्यो भने चाहिँ त्यो चारोबाट चाहिँ विशेष गरेर धेरै खर्च हुने नै चारोमा। यो कुरा चाहिँ पहिला गरेर मात्रै हजुर जुन पनि अब सोचिरहनु भएको छ त्यसरी व्यवस्थापन गऱ्यो भने चाहिँ राम्रो हुनेछ। तर हाम्रो अध्ययन चाहिँ के भएर हाम्रो चाहिँ अलिकति हामी अलिक लाउरे अब भएको हिसाबले पनि फौजी भएको हिसाबले हामी जोसिलो भएको हुनाले पहिला कुरो जे सोच्यो त्यो ड्याङ्गै गरिहाल्ने हाम्रो जुन स्वभाव हुन्छ नि, सोचे सोचे ठोकिहाल्ने बजाइहाल्ने गरिहाल्ने खालको स्वभावले गर्दाखेरि हामी चाहिँ अलिकति त्यो कुरोलाई विचार नगरी अघि बढ्दाखेरि हामीले बिचमा अलिकति गाह्रो चाहिँ भयो।
सोचेपछि गऱ्यो,
तर त्यसपछि गएको 2 वर्षको अध्ययनले गर्दा अहिले हामीले पनि बारीमा, हजुरले पनि हिजो केही हेर्नुभयो होला, बारीमा के हरियो हरियो सागसब्जीदेखि आदि इत्यादि कुराहरू लगाएपछि अलिकति हामीले त्यसबाट पनि राहत चाहिँ मिलेको छ। र आउने भावी पिँढी जो जति पनि अब यस्तो व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ भने पहिला तपाईँहरूले चारोको व्यवस्थामा चाहिँ तपाईँले राम्रै बर्सातको बेलामा र हुन्छ भने हिउँदो समयको बेलामा पनि विशेष गरेर चाहिँ तपाईँको 12 महिनामा 8 महिना जति चाहिँ तपाईँको सुँगुर पाल्न चाहिँ गाह्रो हुन्छ। जस्तो अब तपाईँको अब जेठ असार साउन भदौसम्म चाहिँ हाम्रो हरियाली खेतबारीमा हुने भएको हुनाले उत्पादन हुन्छ त्यो कृषियोग्य वस्तुहरू। अब अरू बेलाको समयमा चाहिँ तपाईँको त्यसै पनि त्यो कुराहरू उत्पादन गर्न सकिँदैन। तर हिउँदे बालीहरू पनि केही लगाए जस्तो बन्दकोपीहरू आदि इत्यादि हिउँदामा हुने लगाइयो भने चाहिँ तर त्यसले फ्याँक्न निकै गाह्रो हुँदो रहेछ। र पहिला म के अन्त्यमा के कुरा भन्छु यस विषयमा, धेरै ठुलो लगानी चाहिँ सुरुमा नगरिहाल्नुहोस्, सिक्नु यो जरुरी रहेछ।
पहिला सिक्नु हो नि।
यो हाम्रो अध्ययनले पनि तपाईँले म भन्छु, पहिला थोरै 2-4 माउ सुँगुर पालेर सिक्नुहोस् तपाईँहरू, अनि अध्ययन गर्नुहोस्, अनि बिस्तारै बिस्तारै तपाईँलाई त्यहाँबाट ज्ञान बढ्दै जान्छ। र यसमध्येमा चाहिँ त्यसो गर्दै गएर र यसमा चाहिँ खोर चाहिँ तपाईँले भन्छ भने अलिक पक्की खोर, राम्रो तरिका व्यवस्थित खोरै बनाउनुपर्छ। अनि माउ पाल्नको लागि अलिक ठुलो खोर चाहिने रहेछ, अलिक माउ खेल्नु पर्यो। अनि जुन मासु बनाउने सुँगुरको लागि चाहिँ सानो खोर, किन जति सुँगुर सानो खोरमा धेरै धेरै डुलघुम गर्नु पऱ्यो भने यसको मासु नलाग्ने भन्ने रहेछ यहाँनिर। अनि उसलाई चाहिँ बढी हलचल गर्नु दिनु भएन।
ए
मासु बनाउने चाहिँ खाने सुत्ने, खाने सुत्ने जेन्टल तरिकाले, खाने सुत्ने खाने सुत्ने जेन्टल तरिकाले, त्यो चाहिँ मासुको लागि।
खाओस् सुतोस्, खाओस्,
तर माउ सुँगुरको लागि चाहिँ तपाईँको कमसेकम निकै ठुलै खोर बनाउनुपर्छ। अनि ऊ घुम्नु पऱ्यो, अनि पछि उसको पाठापाठी जन्मिसकेपछि उसलाई खेल्ने ठाउँ हुनु पऱ्यो,
त्यस्तो बनाउनु पर्दो रहेछ।
त्यस्तो खालको बनाउनु पर्दो रहेछ।
तपाईँले 2 वर्षमा यही सिक्नुभयो।
2 वर्षमा यो सिक्यो र हामीले अहिले केही कुराहरू बनाएका छौँ।
अब बेलायत कहिले जाने?
बेला त अब अर्को वर्षतिर जानुपर्छ, किनभने छोराछोरीको ग्रेजुएसन डिग्री हुँदैछ अर्को जुन जुलाईमा। एकैचोटि छोराले अब आर्किटेक्चरमा ग्रेजुएसन डिग्री गर्ने, छोरीले एमबिबिएस डक्टरको गरेको चाहिँ अर्को वर्ष जाने सोच विचार छ। अब अहिले कोरोनाको महामारी पनि यस्तो छ, सम्भवतः त्यस बेला समयले साथ दिन्छ होला भन्ने हामीले प्रतीक्षा गरेका छौँ, आशा भरोसा राखेका छौँ।
अब पहिला पहिला जस्तो सुरु सुरुमा तपाईँ बेलायत बसे जस्तो अवस्था त छैन, छोराछोरीहरूसँग सेकेन्ड सेकेन्डमा मन लागेको बेलामा मजाले अनुहार हेरेर गफ भइहाल्छ होइन?
हो एकदम अहिलेको प्रविधिले त्यति धेरै हामीले नजिक बनाएको छ र आफूलाई फिल नेचुरल लाग्दैन, नेचुरल लाग्दैन।
त्यो भएर नेचुरल पनि लाग्दैन होला धेरै।
अहिले प्रविधिलाई हामी thank you पनि भन्न चाहन्छौँ।
ल हुन्छ, व्यावसायिक रूपमा बङ्गुर पालनको विषयमा कसरी बङ्गुर पाल्न सकिन्छ, लाउरे दाईको बङ्गुर फार्म कस्तो छ भन्ने बारेमा पनि आज हामीले तपाईँसँग गफ गऱ्यौँ।
हस्, जो
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म यस्तो कष्ट गरेर, त्यति टाढाबाट कष्ट गरेर भोजपुरको एउटा विकट ठाउँमा पनि आएर अन्तर्वार्ता गर्नुको साथसाथै हामीले जुन खोलेको फर्मलाई पनि हिजो निर्देशन गर्नुभयो र त्यहाँबाट केही कुरा क्लिप्सहरू पनि टिप्नुभयो, खिच्नु भएको छ होला। अनि अरूलाई पनि आउने भावी सन्ततिको साथमा हामी अगाडि बढेको साथसाथै भावी जति पनि आउने व्यवसायीहरूलाई पनि यो कुराले चाहिँ सायद थोरै भए पनि केही कुरो टिप्स दियो होला भन्ने म भरोसा राख्दै, आशा राख्दै म पनि बिदा लिन्छु। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।
हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले भोजपुरमा आएर एउटा पूर्व ब्रिटिस लाउरेले सञ्चालन गरिराखेको बङ्गुर फार्म तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने भोजपुर जिल्लाको भोजपुर नगरपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल पनि बिदा हुन्छु। हस् नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।